गाउँ बस्ती बस्ती सहर बजार माझ।
चिल्का बीच ज्योति पुञ्ज, चिल्का बीच ज्योति पुञ्ज, एफएम विजय।
सूचना सङ्गीत मनोरञ्जन दिन्छ विजय। सूचना सङ्गीत मनोरञ्जन दिन्छ विजय।
विजय एफएम 101.6, विजय एफएम 101.6, 101.6।
1.6।
बदलिदो संसारको एउटा खबर, जनताको चासो र सरोकार, तपाईले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण
प्रत्येक साताको शनिबार मध्याह्न 12:15 बजेदेखि 1 बजेसम्म
सुने जितिन्छ विजय एफएम 101.6,
रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट एकैसाथ। नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम दृष्टिकोणको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण आफन्तलाई प्रविधिका गगनसँगै अजय पौडेलको। कार्यक्रम दृष्टिकोण तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो सुने जितिन्छ विजय एफएम 101.6 मेगाहर्ज, त्यस्तै गरी रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जमा प्रत्येक साताको शनिबार मध्याह्न 12:15 बजेपछि सुन्दै आउनुभएको छ। कार्यक्रममा विशेष गरी हामीले समसामयिक विषयवस्तुहरूमध्ये एउटा विषयवस्तुलाई उठान गर्ने गर्छौँ। सोही विषयवस्तुमा तपाई आफन्तका विचार अर्थात् दृष्टिकोण बुझ्ने कोसिस गर्छौँ। आज पनि मध्याह्नको 12:15 बजिसकेको छ। तपाई पनि कार्यक्रम दृष्टिकोण सुनेर साथ दिइरहनु भएको छ, यो अपेक्षा गरेका छौँ। आज हामीले विषयवस्तु यति बेला धेरैतिर चर्चामा रहेको, सबैको चासोमा रहेको विषयवस्तुलाई उठान गरेका छौँ। विश्वकप फुटबलसँग सम्बन्धित रहेर विशेष गरी विश्वकप फुटबल चलिरहँदा, रसियामा फुटबल चलिरहँदा आफ्नो समर्थनका टिमहरू एक अर्काका आफ्नो आफ्नो समर्थनका टिमहरू रहने एउटा पाटो भयो। तर समर्थन रहिरहे पनि अर्को टिमप्रति जसरी सामाजिक सञ्जालहरूमा नकारात्मक टीका टिप्पणीहरू धेरै देखिएका छन्, यो टीका टिप्पणीलाई न्यूनीकरणको लागि केही पहल गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले सामाजिक सञ्जालहरूमा अर्को विरोध, अर्को टिमहरूलाई अथवा अर्को देशप्रतिको विरोधको शैलीहरूप्रति तपाईँको दृष्टिकोण के छ भन्ने विषयवस्तुमा तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ। कमेन्टहरू आएका छन्, फेसबुकमा अडियो लाइभ गरिरहेका छौँ, त्यहाँनिर पनि सुनेर साथ दिन सक्नुहुनेछ। सुन्दैछौँ भन्ने प्रतिक्रिया पनि हामीले पाइसकेका छौँ। तपाईँलाई आजको विषयवस्तुमा आफ्नो विचार राख्न चाहनुहुन्छ भने आउन अनुरोध गरेका छौँ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ, तपाईँ आउन सक्नुहुनेछ यो बाटो भएर। आज हामीले विशेष गरी विश्वकप फुटबल चलिरहँदा आफ्नो समर्थनका टिमहरू रहिरहे पनि अर्को विपक्षी टिमका अथवा विपक्षी राष्ट्रको विरोधमा जसरी सामाजिक सञ्जालहरूमा लेख्ने शैलीहरू देखिएको छ, यो विषयमा तपाईँको धारणा के छ भन्ने विषयवस्तुमा तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ। तपाईँलाई सुरुवातमा जानकारी पनि गराउँ, हिजोको खेल सकिएको छ र आजका पनि तीनवटा खेल हुँदैछन्। हिजो ब्राजिल र कोस्टारिका बीचको खेलमा ब्राजिलले जितेको छ भने नाइजेरिया र आइसल्यान्ड बीचको खेलमा पनि नाइजेरिया विजय भएको छ र सर्बिया र स्विजरल्यान्ड बीचको खेलमा पनि स्विजरल्यान्ड विजय भएको, यो तपाईँले जानकारी पाइसकेको समाचार हो। यद्यपि हामीले कार्यक्रममा उठाउन अथवा जानकारी गराउन अनुकूल हुनुहुन्छ भन्ने किसिमले राख्यौँ। कोही आफन्त हुनुहुन्छ भन्ने सङ्केत मलाई गगनजी गर्दै हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुपर्छ। हजुर नमस्कार।
नमस्ते,
कसलाई नमस्कार गर्यौँ हामीले?
म लक्ष्मण बानिया, चितवन भर्नापचार लङ्कु रामघाटबाट।
आराम हुनुहुन्छ लक्ष्मणजी?
हजुर आरामै।
के गर्दै हुनुहुन्छ?
भर्खर खाना खाएँ, अब तपाईँको कार्यक्रम आउँछु भनेर रेडियो खोलेर बसिरहेको छु।
आजको विषयवस्तु त तपाईँलाई मैले ट्याग पनि गरेको थिएँ, थाहा पाइसक्नु भयो होला।
हजुर हजुर हजुर
अनि के छ अरू नयाँ नौलो लङ्कुतिर?
हजुर ठिकै छ हजुर, पानी परेछ आज, अलिक शीतलको अनुभव भएको छ।
आज अलिक शीतल छ है।
हजुर हजुर
अनि विषयवस्तुको बारेमा जानकारी भयो।
हजुर हजुर।
के रहन्छ त यो सामाजिक सञ्जालमा देखिएको यो विरोधको शैलीप्रति चाहिँ लक्ष्मणजीको दृष्टिकोण चाहिँ?
यो के हो भने हेर्नुहोस् अजयजी, यो हामी नेपालीहरूको एउटा बौद्धिक दरिद्रता भन्छु म। नेपालीहरूले खेललाई खेलै बुझेको छैनन्।
आफ्नो आफ्नो टिम मन पर्नु स्वाभाविक हो, आफ्नो स्वाभाविक हो, तर विरोधी आफूले मन नपर्नेको देश टिमलाई जथाभावी गाली गर्नु, जथाभावी अफवाहहरू फैलाउनु यो एकदमै एउटा के भने दुर्भाग्यपूर्ण हो।
एकदम एकदम।
मैले यो अहिले देखिरहेको छु कि जुन अर्जेन्टिनाको विषयमा अहिले फोकल्यान्डको युद्धको कुरा उठाइएको छ। फोकल्यान्डको युद्ध 1981मा जुन इङ्ल्यान्ड र अर्जेन्टिना बिच भएको थियो, यसमा ब्रिटिस सैनिक भएर गोर्खालीहरू लडेका थिए। नेपालको त्यसमा कुनै किसिमको नाता साइनो कुनै पनि कुरो छैन। जुन नेपालको कुनै पनि किसिमको सम्पर्क नभएकोमा गोर्खाली अर्जेन्टिना किसिमको यो अफवाहहरू फैलाएका छन् होइन। यस्तो किसिमको फैलाएको जुन हाम्रो अर्जेन्टिना र नेपालको बिच एउटा घनिष्ठ मैत्री सम्बन्ध रहेको छ। हाम्रा सयौँ नेपाली मानिसहरू जुन सरकारी स्तरबाट त्यहाँ तालिमको लागि जान्छन्, घुम्न जान्छन्, भला हाम्रो देशमा उसको राजदूतावास छैन, दिल्लीबाट जानुपर्छ भने यस्तो किसिमले गर्दाखेरि के छ भने हाम्रो राष्ट्रमा भएको एउटा मैत्रीपूर्ण सद्भावलाई खल्लाइन्छ। यदि अर्जेन्टिना त्यसो गरेको भए मेसीले भूकम्प आएको बेलामा किन त्यत्रो सहयोग गरे? उसले त गर्नु थिएन होला। त्यसैले खेललाई खेल बुझौँ। त्यसैले एउटा दुःख लाग्दो कुरा के छ भने या चितवनका केही पत्रकार साथीहरूले पनि कुनै पार्टीको समर्थन गरेर यस्तो एउटा अचम्म छ।
ठिक छ, त्यो विषयमा चाहिँ कुराकानी नगरौँ, ठिकै छ,
त्यसैले यो नेपालीहरूको बौद्धिक दरिद्रता हो भन्छु म।
यति भन्नुहुन्छ। हुन्छ, धेरै धन्यवाद, कार्यक्रममा आउनुभयो, आफ्नो महत्त्वपूर्ण दृष्टिकोण राख्नुभयो। लक्ष्मणजी आउनुभएको थियो, उहाँ टेलिफोन सम्पर्कबाट विच्छेद भइसक्नु भएको छ। उहाँको विचार बुझिसकेका छौँ, अर्थात् उहाँको दृष्टिकोण बुझिसकेका छौँ। तपाईँ पनि आउन सक्नुहुनेछ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। यो बाटो भएर आउनुभयो भने तपाईँका विचारहरू हामी बुझ्ने कोसिस गरेका छौँ। 078 50 14 06 को बाटो भएर तपाईँका विचारहरू बुझिरहेका छौँ। हामी गैँडाकोट नवलपुरमा रहेको विजय एफएम 101.6 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। सँगसँगै तपाईँले कार्यक्रमलाई रेडियो पर्व एफएम 102.6 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ कञ्चनपुरबाट भने सँगसँगै रेडियो कञ्चन 95.8 मेगाहर्जबाट रूपन्देही रुद्रपुरमा रहेको स्टुडियोबाट पनि तपाईँले सुन्दै हुनुहुन्छ, त्यहाँको रेडियोबाट पनि सुन्दै हुनुहुन्छ। जहाँबाट सुन्दै हुनुहुन्छ तपाईँले आजको विषयवस्तुमा आफ्नो दृष्टिकोण राख्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। आउन अनुरोध पनि गरेका छौँ। कार्यक्रमलाई तपाईँले सुनिरहनु भएको छ भने त्यस जुन रेडियोबाट सुनिरहनु भएको छ त्यहाँबाट आजको विषयवस्तुमा आउन सक्नुहुनेछ। तपाईँको दृष्टिकोण राख्नको लागि तपाईँलाई मैले जानकारी गराउँदै थिएँ। आज पनि तीन खेल हुँदैछन् भन्ने विषयमा आज 5:45 बजे बेल्जियम र ट्युनिसिया बीचको खेल हुनेछ भने त्यस्तै गरी 8:45 बजे पनि कोरिया र मेक्सिको बीचको खेल हुने र 11:45 बजे जर्मनी र स्विडेन बीचको खेल हुने यो जानकारी पनि तपाईँलाई गराएँ। आजको विषयवस्तुमा तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ, आउन अनुरोध गरेका छौँ। कमेन्टहरू छन्, कमेन्टहरूलाई पनि हामी एकैछिनपछि लिनेछौँ। तपाईँका विचारहरू बुझिरहेका छौँ। आजको विषयवस्तुमा विशेष गरी विश्वकप फुटबलमा आफ्नो विपक्षी राष्ट्रहरू अथवा विपक्षी टिमप्रति सामाजिक सञ्जालमा धेरै टिक्का टिप्पणीहरू, नकारात्मक टिक्का टिप्पणीहरू पनि देखिए। यो विषयवस्तुमा हामीले केही सकारात्मक सन्देश दिनको लागि यो कार्यक्रममा उठान गर्नुपर्छ भन्ने ठानेर आजको विषयवस्तु उठान गऱ्यौँ। तपाईँलाई आजको विषयवस्तुमा के रहन्छ तपाईँको विचार बुझ्ने कोसिस गरेका छौँ। आउन पनि सक्नुहुनेछ। प्रत्यक्ष रूपमा तपाईँका विचारहरू राख्न चाहनुहुन्छ भने आजको विषयवस्तुमा तपाईँको धारणाहरू बुझ्ने कोसिस गरेका छौँ। तपाईँका विचारहरू बुझिरहेका छौँ। फोन गर्न सक्नुहुनेछ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। यो बाटो भएर आउनुभयो भने तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र तपाईँका विचारहरू बुझ्ने कोसिस गरिरहेका छौँ। तपाईँले म्यासेजहरू, कमेन्टहरू गर्नुभयो भने तपाईँका विचारहरू पनि हामी लिनेछौँ। तपाईँ आउन सक्नुहुनेछ। प्रविधिमा गगनजी हुनुहुन्छ र त्यस्तै गरी रेडियो प्रभुमा टेकराज पन्तजीले सघाइरहनु भएको छ भने रेडियो कञ्चनमा पनि कृष्णजीले सघाइरहेको मलाई जानकारी भएको छ। तपाईँ जुनसुकै रेडियो स्टेसनबाट कार्यक्रमलाई सुन्दै हुनुहुन्छ भने पनि कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। आजको विषयवस्तु विश्वकप फुटबल अन्तर्गत रहेर यो विषयवस्तु अन्तर्गत तपाईँका विचारहरू बुझ्ने कोसिस गरेका छौँ। तपाईँलाई आउन अनुरोध गरेका छौँ। केही कमेन्टहरू छन्, कमेन्टहरूलाई बिस्तारै लिनुपर्छ। यति बेला सुरुवातमा कमेन्ट आएको छ हामीलाई, टिकाराम घिमिरेजीले कमेन्ट गर्नुभएको छ। टिकारामजीको कमेन्टलाई लिनुपर्छ यति बेला। तपाईँका विचारहरू बुझिरहेका छौँ। टिकारामजीले लेख्नुहुन्छ, विश्वकप फुटबलको ज्वरोले विश्वलाई छ्याप्पै छेपिसकेको छ। प्रतियोगिता खेलिरहेका राष्ट्रहरूमा पनि यसको उल्लास बढिरहेको छ। विश्वकप फुटबल खेल्न नपाए पनि नेपालमा फुटबल रुचाउनेहरू धेरै छन्, तर सामाजिक सञ्जालमा आफ्नो समर्थन गरेको देशप्रति यति धेरै प्रस्तुतिहरू आउन थालेका छन् कि यसले कतै हामी सामाजिक सद्भाव एकतालाई त असर पार्ने होइनौ भन्ने किसिमका प्रश्नहरू पनि उठ्न थालेका छन् र विपक्षी टिमहरूलाई जसरी विरोध गरिएको छ यो विषयवस्तुमा बेलैमा सचेत हुनुपर्छ हामीहरू भन्ने किसिमको प्रतिक्रिया टीकाराम घिमिरेजीले लेख्नु भएको छ। टीकारामजीलाई धेरै धन्यवाद छ, कार्यक्रममा आफ्नो दृष्टिकोण राख्नु भएको छ। नियमित श्रोता हुनुहुन्छ, नियमित सुझाव दिनुहुन्छ, कार्यक्रमलाई कसरी अगाडि बढाउने विषयमा पनि टीकारामजीको धेरै सहयोग र समर्थन रहेको छ। टीकारामजीलाई धेरै धन्यवाद दिन चाहे। यति बेला तपाईँका विचारहरू बुझिरहेका छौँ, तपाईँ पनि आउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा तपाईँका विचारहरू बुझ्ने कोसिस गरेका छौँ, तपाईँसँग पनि कुराकानी गर्न सक्छौँ। तपाईँ आउनुभयो भने प्रविधिमा गगनजी हुनुहुन्छ, तपाईँका फोनको प्रतीक्षा गर्दै हुनुहुन्छ। कमेन्टहरू पनि आएका छन्, बिस्तारै कमेन्टहरूलाई पनि लिनुपर्छ। लेख्नुहुन्छ आरसी राणाभाटजीको कमेन्टलाई मैले पाएको छु यति बेला। लेख्नुहुन्छ आरसीजीले भने सामान्य हो, एक महिना पछि पहिलेको अवस्थामा आइपुग्छ। चुनाव र खेलकुदमा जहिले नै विभाजन अन्तर्विरोध हुन्छ, जुन स्वाभाविक र मानवीय रूपमा बुझ्नुपर्छ, तर त्यही कुरालाई लिएर लडाईँ झगडा गर्ने कुरा भने मूर्खता भन्दा अरू केही होइन, त्यसो चाहिँ गर्नु हुँदैन भन्ने किसिमको कुराकानी आरसी राणाभाटजीले लेख्नु भएको छ। धेरै धन्यवाद छ आरसीजीलाई यहाँको कमेन्टको लागि, धन्यवाद छ आरसीजीको यो विचारको लागि। र हामीलाई फेसबुक अडियो लाइभ सुनिरहँदा विज्ञानराज भूषाल ज्ञानुजीले पनि कमेन्ट दिनुभएको छ। कमेन्ट लेख्नुहुन्छ, यो निकै नराम्रो प्रवृत्ति हो दाजु भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ विज्ञानराज भूषाल ज्ञानुजीलाई यहाँको प्रतिक्रियाको लागि, यहाँको दृष्टिकोणको लागि। सम्भव भएसम्म विज्ञानजीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा आउन सक्नुहुनेछ भने आउन पनि तपाईँका विचारहरू राख्न अनुरोध पनि गरेँ। तपाईँका विचारहरू बुझिरहेका छौँ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। तपाईँ आउनुभयो भने तपाईँका कुराहरूलाई पनि हामी प्रत्यक्ष रूपमा लिनेछौँ। तपाईँका विचारहरू बुझिरहेका छौँ। प्रविधिमा गगनजी हुनुहुन्छ। आएको छ अर्को कमेन्ट पनि आएको छ, एसपी बाराकोटीजी हुनुहुन्छ। एसपीजीले पनि धेरै माया गर्नुहुन्छ कार्यक्रमलाई। एसपीजीको कमेन्ट लिनुपर्छ यति बेला। लेख्नुहुन्छ, आफूले मन पराएको टिम वा राष्ट्रलाई समर्थन गर्नु पक्कै पनि राम्रो कुरा हो, तर आफूलाई मन नपर्ने टिमलाई तथा राष्ट्रलाई वा राष्ट्रका खेलाडीलाई गाली गलौज गर्नु, सत्ता शराब गर्नु, अलि तल्लो स्तरमै झारेर अपशब्द प्रयोग गर्नु चाहिँ बुद्धिमान मानिसलाई राम्रो मानिँदैन। मानिसहरू फेसबुकबाट नै आफ्नो औकात देखाउँछन्, त्यस्तो इज्जत नहुनेलाई के गर्न सकिन्छ र भन्ने प्रतिक्रिया, भन्ने दृष्टिकोण एसपी बराकोटीजीले दिनुभएको छ। धेरै धन्यवाद छ एसपीजीलाई पनि यहाँको दृष्टिकोणको लागि। तपाईँका विचारहरू बुझिरहेका छौँ। आज हामीले विशेष गरी विश्वकप फुटबलले धेरैको मन यति बेला तातिरहेको छ। धेरैले रसियाको विश्वकप फुटबलतर्फ आज कुन खेल हुँदैछ, को कसले आफूले समर्थन गरेको खेलको के अवस्था रहन सक्छ भन्ने किसिमका कुराहरू धेरै चासो र चर्चामा रहेका विषयवस्तुहरू पनि छन्। विशेष गरी हिजो अस्तिका खेलहरू पनि निकै चर्चामा रहे, धेरैले चासो दिएर हेर्नुभएका कुराहरू पनि हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देख्यौँ र सामाजिक सञ्जालहरूमा जसरी देखिँदै गर्दा एउटा आफूले समर्थन गरेको टिम बाहेक अर्को समर्थन गरेको टिमहरूका खेलाडीलाई अथवा आफूले चाहेको जस्तो प्रतियोगितामा खेल्न नसकिरहेको खेलाडीको विषयमा जसरी विभिन्न टीका टिप्पणीहरू आए, तल्लो स्तरमा रहेर टीका टिप्पणीहरू पनि आए, तसर्थ त्यस्ता टीका टिप्पणीहरूलाई एउटा हामीले बेलैमा सचेत नागरिकको हैसियतले समाधान गर्नेतर्फ लाग्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले कार्यक्रममा यो विषयवस्तुलाई उठान गऱ्यौँ। तपाईँका विचारहरू बुझिरहेका छौँ र तपाईँका विचारहरू बुझ्दा फेरि आज तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न पनि सक्नुहुनेछ। तपाईँले आफ्नो विचार राख्न चाहनुहुन्छ भने आउन पनि अनुरोध गरेका छौँ। विशेष गरी तपाईँका विचारहरू बुझिरहेका छौँ। यति बेला एउटा कमेन्ट म्यासेज आएको छ, म्यासेजलाई लिन्छु। तिलक शर्मा पौडेलजीले म्यासेज गर्नुभएको छ, लेख्नुहुन्छ, आफ्नो कामप्रति सजग नहुने र हातमा सिप लिन नसक्ने र नचाहिँदो बेरोजगारहरूले यस्तो काम भएको हो जस्तो लाग्छ भनेर लेख्नुहुन्छ। अनि लेख्नुहुन्छ तिलकजीले अगाडि, अनावश्यक चासो र चाहना देख्दा नेपालीहरूको चरित्र बदलिएको छ भन्ने प्रतिक्रिया पनि दिनुभएको छ। तिलक शर्मा पौडेलजीले काठमाडौँबाट कमेन्ट म्यासेज पठाउनु भएको छ। धेरै धन्यवाद छ तिलकजीलाई यहाँको दृष्टिकोणको लागि। तिलकजीप्रति धेरै धन्यवाद छ। तपाईँ पनि आफ्ना विचारहरू राख्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। यो बाटो भएर आउनुभयो भने तपाईँका विचारहरू प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्छौँ। कार्यक्रमलाई तपाईँले यति बेला देशभरका तीनवटा रेडियो स्टेसनबाट सुन्दै हुनुहुन्छ। गैडाकोट नवलपुरमा रहेको बीजेएफएम 101.6 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ, यो यहाँको स्टुडियोबाट बोल्दैछौँ। सँगसँगै कञ्चनपुरमा रहेको रेडियो प्रभु एफएम 102.6 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ र रेडियो कञ्चन 95.8 मेगाहर्ज रूपन्देही रुद्रपुरबाट पनि सुन्दै हुनुहुन्छ। तपाईँका विचारहरू बुझिरहेका छौँ। पर्दापारी गगनजी हुनुहुन्छ, यहाँको स्टुडियोबाट बोलिरहेका छौँ। गैडाकोट नवलपुरमा रहेको विजय एफएम 101.6 मेगाहर्जको स्टुडियोबाट बोलिरहँदा गगनजीले सघाइरहनु भएको छ। गगनजीले इसारा गर्दै हुनुहुन्छ एकैछिन व्यापारिक विश्रामतर्फ लागौँ, त्यसपछि हाम्रो आफन्तको दृष्टिकोण बुझ्नलाई एकैछिनपछि आउला अजयजी भन्ने सङ्केत मलाई पर्दापारीबाट गर्दै हुनुहुन्छ। हामी एकैछिन व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यसपछि तपाईँका विचारहरू लिन पक्कै आउनेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
सुन्दै हुनुहुन्छ।
विजय एफएम 101.6 सामुदायिक रेडियो।
के तपाईँ मन्टेसरी तालिम लिएर दक्ष शिक्षक शिक्षिका बन्न चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने सिटी अफ नेपाल अब चितवनमा पनि।
विगत 15 वर्षदेखि नेपालका विभिन्न जिल्लामा मन्टेसरी तालिम दिँदै आएको सिटिएफ नेपाल प्रस्तुत गर्दछ।
Special winter season offer 25% discount in 3 months junior diploma program.
Our features
लामा तथा छोटा प्री र प्राइमरी टिचर्स ट्रेनिङ प्याकेज र विद्यालयलाई आवश्यक पर्ने सम्पूर्ण योजना, तालिम पाठ्यक्रम लगायत कक्षा कोठामा गरिने सम्पूर्ण क्रियाकलापहरू सिकाइन्छ।
हामी कहाँ सिटिभिटी र नेपाल सरकारद्वारा मान्यता प्राप्त प्रमाणपत्र प्रदान गरिन्छ।
सम्पर्क Nepal career training foundation city of Nepal, Sahi Chowk, Narayangarh, Chitwan, Vijaynagar magic स्ट्यान्डको अगाडि। फोन 056 570 802 र मोबाइल 9845413344।
कोही छैन पराई, सबै चिन्छ गण्डकीले।
हिमाल पहाड तराई जोडिदिन्छ गण्डकीले।
उन्नतिको प्रगतिको सपना देख्नेलाई अवसर अनेक दिँदै पर्खिन्छ गण्डकीले।
गण्डकी विकास बैंक, साविक फेवा विकास बैंक र गण्डकी विकास बैंक एक भई बनेको राष्ट्रिय स्तरको विकास बैंक, गण्डकी विकास बैंक।
गण्डकी विकास बैंक।
आज त बब्बाल पार्टी दिनुपर्छ है।
बबाल पार्टी दिने त भनेकै हो नि, तर एकान्त, रमणीय रिभर साइड अनि यसो गार्डन पनि भएको राम्रो रिसोर्ट वरिपरि भए पो।
छ नि त, निपनीबाट बागमारा पुगेपछि दाहिने साइडमा new Goduli Saaj resort, free wifi भएको।
ए हो र, ल त्यसो भए आजको पार्टी पक्का।
हामी कहाँ चौधरी फुड, हाँसको सेकुवा, छोइला, होइल माछाको परिकार, घोगीका परिकार, क्याम्प फायरिङ, तातो पानी, जंगल सफारी, हात्ती सफारी, थारू कल्चर डान्स, डुङ्गा safari, party seminar, AC deluxe room, खाजा र नास्ताको व्यवस्था रहेको छ।
सम्पर्क Goduli Saaj resort private limited, Ratnanagar 8, Bagmara, Sauraha, Chitwan. Phone 9851012481 र 9851104494।
केटी त हामीलाई मन पर्यो, बाबुले पनि मन परायो, तर बिहे चाहिँ गैँडाकोट 5 मा रहेको इन्द्रेणी पार्टी प्यालेस एन्ड क्याटरिङबाट नै हुनुपर्छ नि।
तर के हजुर? इन्द्रेणी छोडेर अन्त त जाने कुरै भएन नि।
त्यसो भए बिहे पक्का।
हामी कहाँ विवाह, व्रतबन्ध, पार्टी, सेमिनार र गोष्ठी लगायत अन्य उत्सवको लागि एसी हलको सुविधा रहेको छ र ब्युटी पार्लरको काम र दुलै सिंगार पनि गरिन्छ। सम्पर्क Indreni party palace and catering, Gaindakot 5, Om Shanti Chowk, Nawalparasi. Phone 078502910। Proprietor Ramchandra Dawadi 9858023857 र चिरञ्जीवी नेउपाने 9845363490।
हेर्नुहोस् न स्वास्थ्य स्वयंसेविका नानी, मेरो नातिनीलाई के भयो के?
खै सास फेर्न पनि गाह्रो मानिराखेको छ। पख्नुहोस् है, म जाँच्छु। छिटो छिटो सास पनि फेरेको छ। यसलाई निमोनिया भएको रहेछ। म यो औषधि एक मात्रा खुवाइदिन्छु, अरू तपाईँ यसै गरी खुवाउनु होला। साथै यसलाई आमाको दुध र झोल कुरा प्रशस्त खुवाउनु होला। नगुम्सिने गरी न्यानो पारेर राख्नुहोला। म यसलाई पर्सि फेरि जाँच्छु। यदि बच्चाले खान पिउन सकेन, ज्वरो आयो वा कोखा हान्यो वा अझ सिकिस्त भयो भने तुरन्त स्वास्थ्य संस्थामा लैजानुपर्छ।
बच्चालाई निमोनियाको शङ्का लाग्नासाथ न्यानो पारेर राख्ने, धुवाँ धुलोबाट बचाउने, आमाको दुध र अन्य झोलिलो खानेकुरा खुवाउने र निको हुन नसके तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जचाउनुपर्छ।
होइन हो बाबु, पैसा नै तिरिसकेपछि त किरा धमिरा नलाग्ने, नपसाङ्गिने, खिया नलाग्ने, हेर्दा काठ जस्तै देखिने चौकस पाइँदैन भन्या।
पहिले पहिले जे भयो छोडिदिनुस् काका, अब चाहिँ पाइन्छ। सूर्य किरण फाइबर उद्योगले निकालेको चौकस तपाईँले खोजे जस्तै छन्। फाइबरको ढोका हाल्न नि मिल्छ, काठको ढोका हाल्न नि मिल्छ, रङ लगाउन पनि मिल्छ, मूल्य पनि काठभन्दा नि सस्तो छन्। अब दायाँ बायाँ छोडौँ, सूर्य किरण फाइबरको चौकस नै रोजौँ।
Corporate office, Bharatpur height, Buddha market, Chitwan उच्च माविसँगै। फोन 056 524 110, 056 41 72 92, मोबाइल 98 550 81 790, 98 550 81 791, 98 550 81 792।
ए बुढा, रेडियोले त गजबको खुसीको खबर सुनायो नि।
कस्तो खुसीको खबर हो?
अब हेर्नुहोस्, रोग लाग्यो भनेर रोग पालेर बसिरहनु पर्ने दिन गएछन् क्या।
होइन, कसरी?
नेपाल सरकारद्वारा सञ्चालित सामाजिक स्वास्थ्य बीमा कार्यक्रमको सदस्य भएर
यो स्वास्थ्य बीमा कार्यक्रम कस्तो रहेछ?
5 जनासम्मको परिवारले एक वर्षको लागि रु 2500 तिरेर सदस्य बनिसकेपछि आवश्यक पर्दा 50,000 सम्मको औषधि उपचार सेवा यो स्वास्थ्य बीमा कार्यक्रमले बेहोर्दो रहेछ।
त्यसो भए औषधि उपचारको खर्चले गर्दा टाट पल्टिने दिन गए त।
हो नि, अब ढिलो नगरिकन सदस्य बनिहाल्नु पर्यो।
बरु सदस्य बन्न कहाँ पो जाने होला?
कहीँ जानु पर्दैन, बिमाको दर्ता गराउने मान्छे हाम्रो घर दैलैमा आउँछन् रे।
कति गजबको रहेछ है। दिनको 7 रुपियाँ छुट्याएपछि वर्षको 2500 तिर्न पुगिहाल्छ।
हेर्नुहोस्, बरु यो विषयमा त सारा छिमेकीहरूलाई आजै जानकारी दिइहाल्नु पर्यो।
नेपाल सरकार सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति, टेकु, काठमाडौँ।
बस्ती बस्तीको स्वर हो, आवाज समुदायको, मेरो तपाईँको।
विजय एफएम 101.6।
एकैछिनको व्यापारिक विश्रामपछि कार्यक्रममा तपाईँलाई फेरि पनि स्वागत गर्न जुटिसकेका छौँ। तपाईँले यति बेला कार्यक्रम दृष्टिकोण सुन्दै हुनुहुन्छ। भर्खर मात्रै रेडियो सेट ट्युन अन गर्नुभएको छ भने तपाईँले कार्यक्रमलाई देशभरका तीनवटा रेडियो स्टेसन, तीनवटा प्रदेशमा रहेका तीनवटा रेडियो स्टेसनबाट सुन्दै हुनुहुन्छ भने गैनाकोट नवलपुरमा रहेको विजय एफएम 101.6 मेगाहर्जको स्टुडियोबाट लिइरहेका छौँ। तपाईँले प्रदेश नम्बर 7 मा रहेको रेडियो पर्व एफएम 102.6 मेगाहर्जबाट पनि कार्यक्रमलाई सुन्दै हुनुहुन्छ भने सँगसँगै प्रदेश नम्बर 5 मा रहेको रूपन्देही रुद्रपुरमा रहेको रेडियो कञ्चन 95.8 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ कार्यक्रमलाई। आज विशेष गरी हामीले तपाईँको विचार बुझ्नको लागि, तपाईँका प्रतिक्रियाहरू बुझ्नको लागि विश्वकप फुटबलसँग सम्बन्धित रहेर विश्वकप फुटबल चलिरहँदा आफूले समर्थन नगरेको देशप्रति अथवा आफूले समर्थन गरेका राष्ट्रहरूप्रति पनि राम्रो सोचे अनुसारको खेल आएन भने जुन किसिमका सामाजिक सञ्जालहरूमा विरोधका स्वरहरू, विरोधको शैलीहरू छन्, ती शैलीहरूप्रति तपाईँको धारणा बुझ्ने कोसिस गरेका छौँ। आउन अनुरोध गरेका छौँ। 078 50 14 06 को बाटो खुल्ला गरेका छौँ। यो बाटो भएर आउनुभयो भने तपाईँका विचारहरू प्रत्यक्ष रूपमा बुझ्न सक्छौँ। सँगसँगै तपाईँले पठाउनुभएका म्यासेजहरू, कमेन्टहरू पनि हामीले लिइरहेका छौँ। विज्ञापन पछिको खण्डमा छौँ, कमेन्टहरू छन् धेरै नै, कमेन्टलाई लिनुपर्छ। विज्ञापन पछिको खण्डमा एउटा सुरुवाती कमेन्ट छ, ध्रुव कोइरालाजीले कमेन्ट गर्नुभएको छ। ध्रुवजीले लेख्नुहुन्छ, धेरै लामो लेख्नुभएको छ। ध्रुवजीले लेख्नुहुन्छ, अजय भाइले चलाउँदै आउनुभएको कार्यक्रम, यस कार्यक्रमका हरेक श्रृङ्खलाहरू सुन्दै आइरहेको छु भन्नुहुन्छ। धेरै धन्यवाद छ, सबै श्रृङ्खलाहरू समयोचित छन् र उत्कृष्ट छन् भन्ने जानकारी गराउनु भएको छ। धेरै धन्यवाद छ ध्रुवजीलाई, हामीलाई कार्यक्रम सुनेर साथ दिनुभएकोमा, प्रतिक्रिया दिनुभएकोमा धेरै धन्यवाद छ। आज उठाउनु भएको सन्दर्भ पनि उत्तिकै राम्रो भएको हुँदा आफ्नो केही भनाइहरू राख्न चाहन्छु भनेर लेख्नुहुन्छ। लेख्नु भएको छ ध्रुवजीले अगाडि, विश्वभर फुटबल खेललाई अति नै मन पराउने गरिन्छ। यसर्थ पनि यो खेलका समर्थकहरू अरू खेलभन्दा धेरै नै भएको मानिन्छ। त्यसमाथि पनि विश्वकप फुटबलको उपाधि अनि सम्मानित उपाधि र विजेतालाई विश्व विजेताको रूपमा हेरिन्छ। मूलत विश्वकप सन्दर्भलाई हेर्दा सबैभन्दा उत्कृष्ट खेल भइसकेपछि पनि त्यही अनुसारको समर्थन हुने नै भयो। विश्वभरिबाट सबै देशका प्रतिनिधित्व गर्न नसक्ने अवस्थामा सीमित टिमलाई मात्र समर्थन जनाउनु पर्ने विश्वभरिका दर्शकहरूको बाध्यता पनि रहेको छ। समर्थकहरूले आफ्नो समर्थन गरेको देशलाई अर्थात् टिमलाई अर्थात् खेललाई र आफ्नो जुन देशलाई समर्थन गरिन्छ त्यो देशको राम्रो खेल हुनु अपेक्षा गर्नु धेरै राम्रो कुरा हो। तर यद्यपि समर्थन नगरेका राष्ट्रहरूप्रति र समर्थन गरेका खेलाडीहरूले पनि राम्रो खेल पस्कन नसकेको अवस्थामा भने जुन शैलीहरू देखिएको छ यसले चाहिँ राम्रो होइन भन्ने प्रतिक्रिया दिनुभएको छ। आफ्नो देशको सम्बन्ध त्यो देशका नागरिक अनि व्यवहार आदि कुरामा रहेर पनि समर्थन गर्ने गरेको पाइन्छ भन्ने प्रतिक्रिया पनि दिनुभएको छ। यसै गर्दा गर्दा विपक्षी टिमका समर्थकहरूलाई नराम्रो व्यवहार गर्ने, हुलहुल्दज गर्ने, सामाजिक सञ्जालमा व्यङ्ग्य गर्ने कार्यहरू कदापि गर्नु हुँदैन र यस्तो कार्यले आपसी भाइचारामा असर पुर्याउन सक्छ र समग्र खेलप्रति नै नकारात्मक भावना सिर्जना हुन सक्ने भएकाले अन्ततः उत्कृष्ट खेललाई पनि समर्थन गर्नु र अनुशासित भई असल समर्थकको भूमिका निभाउनु पर्दछ भन्ने प्रतिक्रिया ध्रुव कोइरालाजीले गर्नुभएको छ। धेरै धन्यवाद छ ध्रुवजीलाई, यहाँको दृष्टिकोणको लागि धेरै धन्यवाद दिन चाहन्छु ध्रुवजीलाई। र अर्को कमेन्ट पनि आएको छ, अर्जुन पौडेलजीले पनि यसरी विरोध गर्नु हुँदैन, आफूले समर्थन गरेका देशलाई र अन्य देशहरूले जुन खेल दिन्छन् त्यो खेलहरू विरुद्धमा नराम्रो कुराहरू गर्नु हुँदैन भन्ने प्रतिक्रिया अर्जुन पौडेलजीले दिनुभएको छ। अर्जुनजीलाई पनि धेरै धन्यवाद छ। तपाईँ पनि फोन गर्नुभयो भने तपाईँका विचारहरू प्रत्यक्ष रूपमा लिनेछौँ। 078 50 14 0 बाटो खुला गरेका छौँ। कमेन्टहरू आएका छन्, कमेन्टहरूलाई पनि लिइरहेका छौँ भने विजय एफएमको अफिसियल फेसबुक पेजबाट अडियो लाइभ पनि गरिरहेका छौँ। तपाईँका विचारहरू बुझिरहेका छौँ। कमेन्टहरू धेरै छन्, कमेन्टहरूलाई लिइरहेका छौँ। प्रविधिमा गगनजी हुनुहुन्छ। कार्यक्रमलाई तपाईँले तीनवटा प्रदेशमा रहेका तीनवटा रेडियो स्टेसनबाट सुन्दै हुनुहुन्छ। गैराकोट नवलपुरमा रहेको विजय एफएम 101.6 मेगाहर्ज, रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र सँगसँगै रेडियो कञ्चन 95.8 मेगाहर्जबाट कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। कमेन्ट आएको छ, अर्को कमेन्टलाई पनि लिनुपर्छ। चालिसे मनोजजीले पनि कमेन्ट गर्नुभएको छ, लेख्नुहुन्छ, जो 4 वर्षमा एकपटक फुटबल हेर्छ, जसले खेलाडीको खेलभन्दा पनि उसको शारीरिक सौन्दर्यको आधारमा टिमलाई सपोर्ट गर्छ, तिनीहरूले नै सामाजिक सञ्जाल दुर्गन्धित बनाएका छन्। तर जो खेल बुझेर फुटबलको मजा लिइराखेको छ, राखेको छ, तिनीहरूले यो हरकत पक्कै पनि गरेका छैनन् भनेर लेख्नुहुन्छ। धेरै धन्यवाद छ यहाँको दृष्टिकोणको लागि कमेन्ट गर्नुभएकोमा चालिसे मनोजजीलाई। अर्को कमेन्ट पनि आएको छ, विवेक बाबुजीले कमेन्ट गर्नुहुन्छ, सबैका घरमा टिभी होलान्, उनीहरूले पनि हेर्लान् भन्ने सोचेर केही लेख्दिनँ म त भन्ने प्रतिक्रिया दिनुभएको छ। जसले जिते पनि उसको समर्थन हुन सिक्नुपर्छ, हार्नेलाई सहानुभूति दिने हो, सामाजिक सञ्जालमा नकारात्मक कुराहरू गर्नु व्यर्थ लाग्छ अजयजी भनेर प्रतिक्रिया दिनुभएको छ। धेरै धन्यवाद छ विवेक बाबुजीलाई यहाँको कमेन्टको लागि, यहाँको प्रतिक्रियाको लागि। अनिल कार्कीजीले पनि कमेन्ट गर्नुहुन्छ, हेरौँ रमाइलो गरौँ गाली नगरौँ भन्ने प्रतिक्रिया दिनुभएको छ। धन्यवाद छ अनिल कार्कीजीलाई पनि। अर्को कमेन्ट पनि हामीसँग उपलब्ध छ, लियो निर्दोष एचएलजीले कमेन्ट गर्नुहुन्छ, 4 वर्षमा आउने वर्ल्ड कप यस्तै हुन्छ, एक महिनापछि आफै समाधान भइहाल्छ भन्ने प्रतिक्रिया दिनुभएको छ। धेरै धन्यवाद छ लियो निर्दोष एचएलजीलाई पनि यहाँको कमेन्टको लागि, यहाँको दृष्टिकोणको लागि। अर्को कमेन्ट पनि हामीसँग उपलब्ध भएको छ, लेख्नुहुन्छ झवेन्द्र मगरजीले कमेन्ट गर्नुहुन्छ, अहिले विश्वभरि नै विश्वकपमय भएको छ, जसको प्रभाव नेपालमा पनि देखिएको छ। खेलमा कुनै पनि देशलाई समर्थन गर्नु त्यो नराम्रो कुरा होइन, तर समर्थन गर्ने क्रममा पक्ष र विपक्ष भई साथी साथीबीच झगडा गर्नु बाजी लगाउनु चाहिँ पक्कै नराम्रो पक्ष हो। यसले हामीलाई कुनै पनि फाइदा गर्दैन, मात्र साथी साथी बीचको सम्बन्धलाई विच्छेदन मात्रै गर्छ भनेर लेख्नु भएको छ। सँगसँगै जविन्द्रजीले जोड्नु भएको छ पछाडि, त्यसले विश्वकपको विषयलाई लिएर कुनै पनि सामाजिक विकृति आउने खालका क्रियाकलापहरू नगरौँ भनेर लेख्नु भएको छ। धन्यवाद छ जविन्द्र मगरजीलाई यहाँको विचारको लागि। अर्को कमेन्ट पनि आएको छ, अपार अधिकारीजीले कमेन्ट गर्नुहुन्छ, कसै कसैको स्ट्याटस पोस्टमा गएका रिप्लाई देख्दा लाग्छ यिनीहरूले कुनै पनि समस्या नै पर्दैन र परिहाल्ने पनि तिनै फुटबल खेलाडी आएर सहयोग गर्छन्, ठिक छ मान्ने ठिक छ भनेर लेख्नु भएको छ। सबैको चोइस एउटै हुँदैन, तर कसैले को सहयोग नै नचाहिने जसरी पोस्ट गर्नु पक्कै पनि राम्रो होइन। नेपाली नेपाली बीच झगडा गराउनु चाहिँ साँच्चै नै नराम्रो कुरा हो। नेपालीहरू आपसमा मिलेर अगाडि बढ्नुपर्छ, खेलको समर्थन एउटा पाटो भयो भनेर लेख्नु भएको छ। अपार अधिकारीजीको कमेन्टको लागि धेरै धन्यवाद छ। अर्को कमेन्ट पनि आएको छ, जोन कण्डेलजीले कमेन्ट गर्नुहुन्छ, जोनजीको कमेन्ट आएको छ, लेख्नुहुन्छ हामीलाई धेरै फुर्सद छ, फुर्सदको सदुपयोग हो यो भनेर लेख्नुहुन्छ। यसमा रिस राग नै नहोला, रमाइलोको लागि छेडछाड देखिन्छ भनेर लेख्नुहुन्छ। सँगसँगै जोड्नु भएको छ जोन कण्डेलजीले पछाडि, हामी यस्तै काममा बढी सृजनात्मक छौँ, यो राजनीतिक नेतृत्वको असर पनि हो, चुनावी माहौलमा पनि राजनीतिक नेतृत्व बीच यस्तै छेडछाड देखिन्छ नि, त्यस्तै राजनीतिले नै हो सबै डोराउने, त्यसैले देश र जनता अनुसार स्वाभाविक हो, नराम्रो होइन, हामी छौँ नि यस्तै, छौँ नै यस्तै भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ जोन कण्डेलजीलाई आफ्नो प्रतिक्रियाको लागि। अर्को कमेन्ट पनि आएको छ, धर्मेन्द्र उपाध्यायजीले कमेन्ट गर्नुभएको छ, यो काम राम्रो होइन, आफूले समर्थन गरेको टिमको अनावश्यक समर्थन नगरेको टिमको अनावश्यक विरोध गर्नु उचित हुँदैन भनेर लेख्नु भएको छ। धन्यवाद छ धर्मेन्द्र उपाध्यायजीलाई पनि यहाँको कमेन्टको लागि। हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ भन्ने सङ्केत दिँदै हुनुहुन्छ गगनजीले। एउटा कमेन्ट लिन्छु, त्यसपछि तपाईँका विचारहरू बुझ्दा बुझ्दै आजको खण्डबाट छुटिनुपर्ने बेला पनि भएको छ भन्ने सङ्केत मिल्दैछ, त्यसको तयारी पनि गर्दै हुनुहुन्छ गगनजीले, यो सङ्केत मलाई गर्दै हुनुहुन्छ। आएको छ नानी बिबुजीले कमेन्ट गर्नुहुन्छ, लेख्नुहुन्छ नानी विभूजीले, विश्वकप फुटबल रसियामा सञ्चालन भइरहँदा नेपाल र नेपालीले सामाजिक सञ्जालमा देखाएको विरोधको शैली मलाई पटक्कै मन परेको छैन। विरोध गर्नुको नि हद हुन्छ नि, खेल हो, हारजित त भइहाल्छ, सधैँ समय र परिस्थिति एउटै कहाँ हुन्छ र अहिले हार्यो भन्दैमा अन्तर्राष्ट्रिय स्तरका खेलाडीको कार्टुन बनाएर नीच शब्दहरू प्रयोग गरेर व्यङ्ग्य र विरोध गर्नुको कुनै राम्रो बानी होइन भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ नानी विभूजीलाई यहाँको दृष्टिकोणको लागि। तपाईँका विचारहरू बुझिरहेका छौँ। तपाईँका विचारहरू बुझ्दा बुझ्दै आजको श्रृङ्खलाबाट अन्तिममा आइसकेका छौँ भन्ने सङ्केत पनि मिल्दैछ। तपाईँका विचारहरू बुझिरहेका छौँ। थोरै समय छ, आउन सक्नुहुनेछ। अझै थोरै समयमा तपाईँको प्रत्यक्ष रूपमा तपाईँका विचारहरू पनि राख्न चाहनुहुन्छ भने आज विशेष गरी हामीले विश्वकप फुटबल चलिरहँदा आफूले समर्थन गरेका देश बाहेक अन्य राष्ट्रहरूप्रति अथवा आफूले समर्थन गरेकै राष्ट्रहरूका खेलाडीहरूले पनि आफूले चाहे जस्तो प्रदर्शन नगरेको खण्डमा जसरी सामाजिक सञ्जालहरूमा विरोधका शैलीहरू देखिएका छन्, ती विरोधका शैलीहरूप्रति तपाईँको विचार के छ भन्ने विषयवस्तुमा तपाईँका विचारहरू बुझिरहेका छौँ। धेरैजना आफन्तले यस्तो किसिमको कार्य गर्नु हुँदैन, एउटा समर्थन भन्ने कुरा आफ्नो ठाउँमा रहन्छ र खेलाडीहरूले आफ्नो तरिकाले राम्रो खेल्ने कोसिस गरेका हुन्छन् भन्ने प्रतिक्रिया पनि दिनुभएको छ भने सबैभन्दा पहिले हामी नेपालीहरू नेपाली हुनु सिक्नुपर्छ, अनि मात्रै भाइचाराको सम्बन्ध स्थापना गर्नुपर्छ। भाइचारा नै बिगार्ने किसिमले अहिले समर्थन गर्दै गर्दा भोलि बिहान एक आपसमा चाहिँदाखेरिको समयमा पनि नराम्रो अवस्था सिर्जना नहोस्, यस्तो कार्यहरू गर्नु हुँदैन भन्ने प्रतिक्रियाहरू पनि दिनुभएको छ। धेरैजना आफन्तलाई यहाँको विचारहरूको लागि धेरै धन्यवाद छ। कार्यक्रममा आज विशेष गरी हामीले विश्वकप फुटबलसँग सम्बन्धित रहेर जसरी रसियामा विश्वकप फुटबल चलिरहँदा तपाईँका विचारहरू बुझ्ने कोसिस गऱ्यौँ। सामाजिक सञ्जालहरूमा समर्थन गरेका राष्ट्रहरूप्रति र समर्थन नगरेका राष्ट्रहरूप्रति पनि एक आपसमा विरोधका स्वरहरू, विपक्षीहरूलाई गरेका गाली गलौजका विषयहरू पनि हामीले देख्यौँ। त्यो विषयवस्तुमा तपाईँका विचारहरू बुझ्नुपर्छ र सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँका विचारहरू बुझ्ने कोसिस गऱ्यौँ। कार्यक्रमलाई हामीले विशेष गरी प्रत्येक साता शनिबार मध्याह्न 12:15 बजेपछि लिएर आउने गर्छौँ। तपाईँहरूका चासो र चर्चामा रहेका विषयवस्तुहरू, समसामयिक विषयवस्तुहरूलाई लिने गर्छौँ। तपाईँका विचारहरू बुझ्ने कोसिस गर्छौँ। तपाईँसँग विचार बुझ्दा बुझ्दै आजको खण्डबाट भने छुटिनुपर्ने बेला भएको छ भन्ने सङ्केत मलाई दिँदै हुनुहुन्छ गगनजीले। त्योभन्दा अगाडि थोरै समय छ, तपाईँ कोही आउनुभयो भने तपाईँका विचारहरू पनि बुझ्नेछौँ भन्ने सङ्केत गगनजीले दिँदै हुनुहुन्छ। 2 मिनट समय छ भन्ने सङ्केत दिँदै हुनुहुन्छ। तपाईँका विचारहरू बुझिरहेका छौँ। आज विशेष गरी विश्वकप फुटबलमा आफ्नो विपक्षी देशहरूप्रति सामाजिक सञ्जालहरूमा देखिएको विरोधको शैलीहरूप्रति तपाईँको धारणा के छ, तपाईँका धारणाहरू बुझ्ने कोसिस गरेका थियौँ र धेरैजना आफन्तले कमेन्ट गर्नुभयो। कमेन्टमा पनि यस्ता किसिमका कार्यहरू गर्नु हुँदैन, एक आपसलाई सम्मान गर्न सिक्नुपर्छ, खेलाडीहरूलाई पनि सम्मान गर्न सिक्नुपर्छ भन्ने प्रतिक्रियाहरू पनि धेरैजना आफन्तका कमेन्टहरूबाट पाउन सकिन्थ्यो। र धेरैजना आफन्तले, कोही आफन्तले भने 4 वर्षमा आउने खेल हो, यस्तै हो, यो राजनीतिक नेतृत्वको असर पनि हो भन्ने प्रतिक्रियाहरू पनि दिनुभयो भने 4 वर्षमा आउने हुँदा 1 महिना चल्छ, 1 महिना चलिसकेपछि पछि आफ्नै ठाउँमा आउँछ, यो साम्य हुन्छ भन्ने प्रतिक्रियाहरू पनि दिनुभयो भने धेरैजना आफन्तले एक किसिमले समय सापेक्ष रहेर आफ्नो समर्थन रहे पनि विरोधका स्वरहरूलाई ठिक तरिकाले अगाडि बढाउनुपर्छ र खेलाडीहरूले राम्रो खेल्ने कोसिस गरेका हुन्छन्, त्यसलाई विरोधको शैलीलाई परिवर्तन गर्नुपर्छ र सकारात्मक विरोध गर्नुपर्छ भन्ने प्रतिक्रिया पनि दिनुभयो। आजको यो समग्र प्रस्तुतिबाट तपाईँका विचारहरू बुझ्दा बुझ्दै आज तपाईँका विचारहरू बुझ्दा बुझ्दै यो अङ्कबाट छुट्टिनुपर्ने बेला भइसकेको छ। कार्यक्रमलाई यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद छ। कार्यक्रमलाई 3वटा प्रदेशमा रहेका 3वटा रेडियो स्टेसनबाट बोल्यौँ। गैनाकोट नवलपुरबाट बोल्दै गर्दा रेडियो पर्व एफएमबाट पनि सुन्नुभयो, रेडियो कञ्चनबाट पनि सुन्नुभयो। त्यस आसपासमा रहेर तपाईँले सुन्दै गर्दा कार्यक्रमको विषयमा केही सुझाव, सल्लाहहरू, प्रतिक्रियाहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्न अनुरोध पनि गर्दछौँ। तपाईँहरूले सुनिरहेका रेडियो स्टेसनमा पनि सम्पर्क गर्नुभयो भने कार्यक्रमलाई अझ हामीले आगामी दिनमा अझ राम्रो बनाउन पनि पक्कै पनि सहयोग मिल्नेछ। तपाईँका सुझाव सल्लाहहरूलाई पनि हामी मनन गरेर अगाडि बढाउनेछौँ कार्यक्रमको विषयमा। र विशेष गरी।